त्यो थुप्रै ठाउँमा थुप्रै हड्डीको अपरेसन गर्दा एउटा चाहिँ त्यो के निकाल्ने ठाउँमा के अब पेचकसले गर्दाखेरि के के निक्लेन भन्ने पनि छैन, गल्ती सबैका छन् होइन, कहीँ कतैहरू हुन्छन्। अब समुद्र ठुलो भइसकेपछि पछिल्लो समयमा आएको अब म कसैसँग पनि व्यक्तिगत रूपमा पछिल्लो समयमा मेरो दिन दशा अलि बिग्रिया छ होइन, म थुप्रै गाली खानेमा यो चाहिँ एउटा त्योमा पनि परेको छु, तथापि त्यसलाई मैले आशीर्वादकै रूपमा ल्याएको छु। जति पनि कलाकारको पनि काठमाडौँमा आएँ, भोकै बसेँ, खाना पाइनँ, पिँढीमा सुतेँ, त्यसपछिबाट तपाईँको ए 6-6 दिन भोकै बसेँ, दुःखै छ भन्ने होइन कि। अब त कम्तीमा काठमाडौँमा तपाईँ हुनुहुन्छ, धापासीमा घर छ, त्यो त्रुटि होइन होइन।
के हो सर त्यो चाहिँ खास स्पष्ट पारिदिनु।
त्यो चाहिँ हामी एउटा टिम कुनै एउटा नेपालमा अहिलेसम्म सबैभन्दा ठुलो रियालिटी सोमा हामी निर्णायक छौँ होइन। कुनै पनि एउटा कार्यक्रमलाई चलाउनलाई, त्यसलाई प्रचार प्रसार गर्नलाई त्यो एउटा रियालिटी सोभित्र थुप्रै फन्डाहरू हुन्छन् है। ती फन्डामध्ये त्यहाँ 20औं 30औं फन्डा छन्, अझै फन्डा आउन बाँकी छन्। स्थापना कालदेखि यहाँसम्म आइपुग्दा आदरणीय थुप्रै अध्यक्षहरूले आआफ्नो कार्यकालमा थुप्रै खालका उत्कृष्ट कार्यहरू गर्दै आउनुभएको छ। चाहे त्यो अमरवीर गुरुङले चाहिँ नेतृत्व गर्दा होस्, चाहे प्रजापति प्राजुले गर्दा होस्, चाहे चाहिँ पुरुषोत्तम नेउपानेले गर्दा होस्, चाहे दुर्गा रायमाझीले गर्दा होस्, चाहे स्वयं म आफ्नो कार्यकालमा होस्, चाहे बद्री पङ्गेनीले होस्, चाहे अहिलेको अध्यक्ष आदरणीय रमेश विजीको कार्यकालमा होस्। एउटा अस्पतालसँग हाम्रो एक खालको चाहिँ अस्पतालसँग समझदारी नहुँदाखेरि म स्वर्गीय मन्जु महत यति बेला उहाँलाई सम्झन चाहन्छु। थुप्रै कलाकारहरू तपाईँहरूको अगाडि म प्रश्न अब आदरणीय अध्यक्ष रमेश विजीले भन्नुहोला, आदरणीय बद्री पङ्गेनीज्यूले पनि भन्नुहोला, तपाईँहरू उहाँहरूसँग पनि पुग्नुहुन्छ पक्कै नै। हामीलाई कस्तो फिल भयो भने एउटा कलाकार बिरामी भएर ढल्यो, अस्पतालको प्रशासनले हामीलाई चिन्दैन, कलाकारको गोजीमा पैसा छैन, उसलाई हस्पिटलमा ल्याएर तपाईँको उसको चाहिँ सिटी स्क्यान एमआरआईदेखि लिएर सम्पूर्ण चिजहरू हेर्ने क्रममा पैसा नभएर उसको उपचार हुँदैन। सरस्वती र लक्ष्मीको बास एकै ठाउँ हुन्न कि, बुझ्नुभयो नि। अब सरस्वती र लक्ष्मी एकै ठाउँ हुँदैन। पूजा गर्दाखेरि पनि यहाँलाई याद छ नि, घरमा पनि सरस्वतीको फोटो वल्लो कुनामा, लक्ष्मीको फोटो पल्लो कुनामा राखिन्छ। कलाकारहरू सरस्वतीका वरदान बिचरा विद्या साधना सङ्गीत गर्ने, अब ती साधना सङ्गीत भएको हुनाले अब लक्ष्मीको आगमन त्यति नभएको। अहिले तपाईँ काठमाडौँमा हाम्रो लोकदोहोरी प्रतिष्ठानका 57 जनामा, तपाईँलाई म यही कार्यक्रममा भनौँ, 57 जनामा 44 जना कलाकार गाडी चढ्नुहुन्छ कार्य समितिमा। ती सबै गाउँबाट आएर दुःख गरेर कमाएको हो होइन। 44मा 19 जना कलाकारको काठमाडौँमा घर होला।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
दर्शकबिनहरू, आज हाम्रो साथमा चाहिँ लोकगीत सङ्गीतका चाहिँ निकै अग्रज व्यक्तित्व एवं जुन पछिल्लो समयका दोहोरी च्याम्पियनका जज चन्द्र शर्मा सर हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। सुरुमा स्वागत छ सर, धेरै धेरै।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म चन्द्र शर्मा यहाँहरूलाई अन्तर हृदयदेखि हार्दिक नमन टक्राउँछु, स्वीकार गर्नुहोला।
सरको आवाज सुन्ने बित्तिकै म लगायत सम्पूर्ण दर्शक श्रोताहरूले दोहोरी च्याम्पियनकै याद आउँछ कि च्याम्पियनमा जज गर्दै गर्दाको सर। र चाहिँ आज हामीहरू विशेष गरी चाहिँ चिरायु हस्पिटलमा छौँ होइन सर, जुन लोक दोहोरी गीत प्रतिष्ठान नेपालमा आबद्ध रहेका धेरै कलाकारहरू चाहिँ चिरायु हस्पिटलमा आएर उपचार गर्दाखेरि चाहिँ धेरै सहुलियत हुने अथवा चाहिँ केही पर्सेन्ट छुट हुने खालका कुराहरू पनि आएका थिए।
एकदमै एकदमै
त्यही कारणले गर्दाखेरि हस्पिटलमा आएर हामीहरूले डाक्टरहरूको सँगसँगै यहाँका वरिष्ठ अधिकारीहरूको बाइट लिइसके पछाडि हामीहरू चाहिँ विशेष गरी लोक दोहोरी प्रतिष्ठान नेपालका एक व्यक्तित्व चन्द्र शर्मा सरसँग चाहिँ यसबारेमा चाहिँ केही कुराहरू बुझ्न चाहेका छौँ सर। जुन खास गरी यो कलाकारहरूले चाहिँ के कस्ता सहुलियत दरहरू हुन्, खास गरी चाहिँ हामीहरू चिरायु हस्पिटल नै कलाकारहरू किन जानुपर्ने, यसबारेमा थोरै बताइदिनुहोस्।
धेरै धेरै धन्यवाद छ। सबभन्दा पहिला यहाँहरूले यो अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको स्थापना कालदेखि यहाँसम्म आइपुग्दा आदरणीय थुप्रै अध्यक्षहरूले आआफ्नो कार्यकालमा थुप्रै खालका उत्कृष्ट कार्यहरू गर्दै आउनुभएको छ। चाहे त्यो अमरवीर गुरुङले चाहिँ नेतृत्व गर्दा होस्, चाहे प्रजापति प्राजुले गर्दा होस्, चाहे चाहिँ पुरुषोत्तम नेउपानेले गर्दा होस्, चाहे दुर्गा रायमाझीले गर्दा होस्, चाहे स्वयं म आफ्नो कार्यकालमा होस्, चाहे बद्री पङ्गेनीले होस्, चाहे अहिलेको अध्यक्ष आदरणीय रमेश विजीको कार्यकालमा होस्, हामीले थुप्रै अध्यक्षहरूले कार्यकाल पार गरिरहँदाखेरि अहिलेको अध्यक्ष आदरणीय रमेश विजीको कार्यकालमा थुप्रै कला, विशेष गरी हामी सङ्ख्यात्मक हिसाबले पनि धेरै भयौँ र कलाकारहरूलाई उपचारका क्रममा थुप्रै खालका पीडाहरू, थुप्रै खालका गुनासाहरू आउन थालिसकेपछि एक खालको चाहिँ सरसल्लाह भएर हामी त्यस्तो एउटा हस्पिटलको खोजीमा, त्यस्तो एउटा टिमको खोजीमा थियौँ। र संजोग आदरणीय पृथ्वी थकाली दाई, म तपाईँहरूको कार्यक्रम मार्फत सम्झनु पर्छ, नेपाली लोकगीत सङ्गीतलाई अत्यन्तै माया गर्ने आदरणीय हेम गुरुङ दाई विगत धेरै लामो समयदेखि चाहिँ दाईले हामीलाई चाहिँ कलाकारहरूलाई गर्ने माया, चाहे देउसी भैलोको बेलामा होस्, चाहे चाहिँ हाम्रा अवार्डका कार्यक्रममा होस्, यस्तो कार्यक्रमले हामी छलफल चल्दाखेरि चाहिँ एक खालको चिरायु हस्पिटलसँग हामी एक खालको सम्झौता गरौँ भन्ने खालको हाम्रो चाहिँ एउटा जमर्को चल्यो र आदरणीय अध्यक्ष रमेश विजीको नेतृत्वमा चाहिँ एक खालको हाम्रो सम्झौता भयो। म यहाँलाई के कुरा प्रश्न पारौँ भने धेरै कलाकारहरू, हामी सबै लोकगीत गाउने कलाकारहरू, विशेष गरी हामी गाउँबाट नै यो काठमाडौँमा आएर सङ्घर्ष गरिरहेका छौँ। कलाकारहरूको जिन्दगी नै हुँदाखेरि मजासँग खाने, रमाइलो गर्ने। एउटा कलाकार पोखरामा गएर 50,000 रुपियाँ पारिश्रमिक बुझ्यो भने उस्तै परे काठमाडौँ आइपुग्दा त्यो 50,000मा 48,000 उतै सकेर 2,000 मात्रै काठमाडौँ बचाएर ल्याउने खालको, त्यो खालको हाम्रो दैनिकी भएको अवस्थामा हामीलाई थुप्रै पीडा भयो। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा अस्पतालसँग हाम्रो एक खालको चाहिँ अस्पतालसँग समझदारी नहुँदाखेरि म स्वर्गीय मन्जु महत यति बेला उहाँलाई सम्झन चाहन्छु। थुप्रै कलाकारहरू तपाईँहरूको अगाडि म प्रश्न अब आदरणीय अध्यक्ष रमेश विजीले भन्नुहोला, आदरणीय बद्री पङ्गेनज्यूले पनि भन्नुहोला, तपाईँहरू उहाँहरूसँग पनि पुग्नुहुन्छ पक्कै नै। हामीलाई कस्तो फिल भयो भने एउटा कलाकार बिरामी भएर ढल्यो, अस्पतालको प्रशासनले हामीलाई चिन्दैन, कलाकारको गोजीमा पैसा छैन, उसलाई हस्पिटलमा ल्याएर तपाईँको उसको चाहिँ सिटी स्क्यान एमआरआईदेखि लिएर सम्पूर्ण चिजहरू हेर्ने क्रममा पैसा नभएर उसको उपचार हुँदैन। कतिपय कलाकारलाई हामीले बाहिरै बरन्डामा सुताएको छौँ, अब त्यो बेला पैसा खोज्न जाने कि म फलानु कलाकार हुँ भन्ने कि, त्यो पीडाहरू हामीलाई थुप्रै पीडाहरू भएको हुनाले त्यस्तो बखतमा कम्तीमा यसलाई ठुलो रूपले यहाँहरूले नबुझिदिनुहोस्। एउटा कलाकार बिरामी भयो भने, एउटा दाङको कलाकार बिरामी हुन्छ, उसँग खातामा पैसा छैन, ऊ कलाकार बिरामी भयो भने राति 12 बजे भए पनि ऊ कलाकार बिरामी हुँदा पैसा खोज्न परेन, कुनै साधन खोज्न परेन, चिराई हस्पिटलको नम्बर छ, चाहिँ यहाँ एम्बुलेन्स हुन्छ, दुनियाँ साधन, ऊ आएर कम्तीमा उपचार भइसकेपछि बल्ल आर्थिक कुराहरूको पाटोमा चाहिँ एक खालको सहज खालको वातावरण हुने भयो नि त भन्ने किसिमले यो सम्झौता गरेका हौँ। थुप्रै कलाकारहरूले यहाँबाट चाहिँ लाभ लिइसक्नु भएको छ। अब म आफै स्वयं पनि अब केही समयपछि होल बडी चेक गर्ने चाहिँ तपाईँको एकचोटि वातावरणमा छु। पशुपति शर्मा, दीपक खड्का लगायतका कलाकारहरू यहाँ आएर त्यो खालको सुविधा लिइसक्नु भएको छ।
ठिक छ, तपाईँहरू जस्तो चाहिँ अग्रज व्यक्तिहरूलाई त जुन हस्पिटलमा आउने बित्तिकै चिन्नुहुन्छ होला होइन, केही चाहिँ नयाँ कलाकारहरू पनि जुन लोकदोहोरी प्रतिष्ठान नेपालसँग चाहिँ सम्बन्धित रहेका कलाकारहरू आउँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ जुन पत्र नहुन सक्छ होइन, के कार्ड नहुन सक्छ होइन, जुन लोकदोहोरी प्रतिष्ठान नेपालले चाहिँ हस्पिटलमा आउनका लागि दिने कार्ड नहुन सक्छ, त्यो अवस्थामा चाहिँ कलाकारहरू कसरी आउने नयाँ कलाकारहरू?
कुनै पनि कलाकारहरूसँग दोहोरी गीत प्रतिष्ठानसँग सम्झौता भइसके पश्चात चिरायु हस्पिटलले तल आउने प्रशासनमै जहाँ तपाईँको सोधपुछ नै हुन्छ, कुनै पनि कलाकारहरू तपाईँ सिधै आउँदा म दोहोरी गीत प्रतिष्ठानको सदस्य हुँ भनेर तपाईँहरू आएर चाहिँ उपचार गराउँदा हुन्छ, त्यो खालको सुविधा छ। त्यसमा कसैलाई बद्री पङ्गेनलाई सोध्न, चन्द्र शर्मालाई सोध्न, हस्पिटलको प्रशासनलाई सोध्न पर्दैन। उपचारको बखतमा सिधै आउनुभयो भने अनि अर्को दिन फेरि तपाईँको चाहिँ त्यसपछि हामी रातिमा खबर भइहाल्छ नहोला, अर्को दिन आएर भए पनि उहाँको चाहिँ उपचारका लागि हामी चाहिँ त्यसको लागि पहल गर्छौँ। त्यसले गर्दा त्यति ठुलो समस्या पर्दैन। म सम्पूर्ण कलाकारहरूलाई पनि यही आग्रह गर्छु, तपाईँहरू बिरामी हुनुभयो भने अब त्यस्तो अन्यथा नसोचेर दायाँ बायाँ होला। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, कतिपय कुराहरू नहोला, कुनै एउटा कलाकारलाई मुटुको बिरामी भयो, डाक्टर भगवान कोइरालालाई उहाँलाई चेक गराउनु पर्ला। कुनै एउटा चाहिँ गायिका तपाईँको चाहिँ गाइनोको बिरामी भयो, उहाँले भोला रिजाल खोज्नु होला, त्यो चिज नपाउनु होला, त्यो कुरा म भन्छु। तथापि यहीँको टिमले पनि अघि यहाँहरूले पनि नाम सुन्नु भएको छ, अब नसाको हिसाबमा डाक्टर मोहन शर्मा, तपाईँको चाहिँ हड्डीको हिसाबमा डाक्टर दीपक महरा, अर्जुन बुढाथोकी, पछिल्लो समयमा थुप्रै चिजहरू डाक्टर साहबहरूले पनि यहाँको चाहिँ प्रशासन टिमले पनि भन्नुभयो। ती नामहरू त चलेकै नामहरू हुन् नि। हड्डीको अपरेसन गर्दा दीपक महरा भन्दा ठुलो मान्छेले को चिर्ने चाहिँ कहाँ हुन्छ भन्नुहोस् त। त्यस्ता पाटा नसाको अपरेसन गर्दा मोहन शर्मा जसले टिचिङ हस्पिटलमा त्यत्रो प्रोफेसर जुगो जुग बिताउनु भयो, उहाँभन्दा माथि अरू हुनु होला, बसन्त पन्त हुनु होला, तर मोहन शर्माले नसके जाम्ला नि त बसन्त पन्तका, बसन्त पन्तको पनि त त्यो टाढा छैन नि त। त्यसले गर्दाखेरि ती चिजहरू यहाँबाट ल्याउने जनरल सुविधाहरू हामी ल्याउँ, बाँकी कुराहरू हस्पिटलले तपाईँहरू यहाँ जानुहोस्, तपाईँहरू उता जानुहोस्, उता गएर उपचार गराउनुहोस् भन्ने खालको वातावरण रह्यो भने त जाउँला नि। त्यसले गर्दा त्यति ठुलो रूपमा नसोचौँ। सम्पूर्ण कलाकारहरूलाई, कलाकार मात्रै होइन, कलाकारका बुवा आमा, कलाकारका चाहिँ इष्टमित्र, यहाँ चाहिँ कलाकारलाई मात्रै आउने डिस्काउन्ट नहुने भन्ने कुरा होइन नि त। हामी सम्झौता गरिसकेपछि त अस्पतालसँग त फलानुको बुवा हुनुहुन्छ, लौ न यसो गरिदिउँ, सुविधा त हामी लिन पायौँ नि त। त्यो खालको सुविधा लिन म सबैलाई आग्रह गर्छु।
जुन सुविधा दिएको जुन सुविधा अन्तर्गत चाहिँ पर्ने भनेको तपाईँको लगभग कति पर्सेन्ट जति डिस्काउन्ट रेटको विषयमा चाहिँ तपाईँहरूले चाहिँ जुन सम्झौता गर्नुभएको थियो, लिखित सम्झौता अथवा कुन सम्झौता गर्नुभएको थियो, लगभग कलाकारले पाउने भनेको कति पर्सेन्ट जति सम्झौता हो?
अब तपाईँलाई म कसरी भनौँ भने आदरणीय रमेश विजीज्यूले यसबारेमा तपाईँलाई प्रश्न पार्नु होला। म तपाईँलाई यति मात्रै कुरा के चाहन्छु भने तपाईँको
जस्तो तपाईँलाई जानकारी त छ होला नि यति पर्सेन्ट चाहिँ डिस्काउन्ट छ भन्ने।
बसाइको टिममा भने के छ भने हेर्नुहोस्, चिनी किनिसकेपछि प्लास्टिकको लगभग लगभग हिसाब हुँदैन होइन, चिनीमा प्लास्टिक फेरि आइहाल्छ। लगभग लगभग हामी अस्पतालमा उपचार गराउन आइसकेपछि एउटा बेडलाई, दुईवटा बेडलाई यत्रो खालको माया ममता हस्पिटलले नै कलाकारलाई गरिसकेपछि लगभग लगभग ती सानातिना कुराहरूलाई पर्सेन्टमा अब ठुलै 20औं लाखौँ 30औं लाखमै हुने कुराहरू त कतिपय कुरा हाम्रो कलाकारको बर्कतले पनि नभ्याउला होइन। तर सामान्य कुरामा म यहाँलाई के भनौँ भने एउटा तपाईँको चाहिँ सामान्य अपरेसन गर्नु पर्यो, कुनै कलाकारको टाँका लाउन पर्यो, त्यस्तो पाटोमा कतिपय कुरा समझदारीमा ती कुराहरू सबै हुन्छ। अन्त नहुने कुरा यहाँ भयो भने त्यसलाई पनि त ठुलो मान्नु पर्यो हामीले।
पक्कै पनि सर होइन, ठिक छ। जुन चाहिँ लोकदोहोरी प्रतिष्ठान नेपालले चाहिँ जुन चाहिँ यति काम गरेको छ कलाकारको हक र हितको लागि, यो काम चाहिँ जस्तै चाहिँ केही समयसम्म चाहिँ जस्तै यो प्रतिष्ठानले चाहिँ आफ्नो नाम कमाउनका लागि समयसम्म गर्ला कि यो दिगो गर्ला भन्ने विषयमा पनि स्पष्ट पारिदिनु।
म तपाईँलाई दुईवटा पहिलो कुरा त बिरामी भन्ने कुरा हेर्नुहोस्, बाजा बजाएर म भोलि बिरामी हुँदैछु, म पर्सि बिरामी हुन्छु है भनेर सबैलाई खबर गरेर कुनै पनि मान्छे, कुनै पनि कलाकार, हजुरहरू जस्तो सफल पत्रकार पनि, कुनै पनि डाक्टर साहब पनि, कोही पनि बिरामी हुँदैन होइन। यो दुःखद क्षणमा मान्छे हस्पिटल भन्ने चिज यसै पनि यस्तो चिज हो नि। फिल्म हलमा जाँदाखेरि हेर्नुहोस्, फिल्म एकदम दुखी रुने फिल्म भए पनि पहिले हाँस्दै जान पाइन्छ हेर्नुहोस् होइन, फिल्म हो त्यो। अब अस्पताल भनेको यसै पनि यस्तो चिज हो, बिरामी भेट्न आउनु पऱ्यो, म्याउ गरेर निठाउ र मुख लाएर तपाईँको चाहिँ बिरामी, यहाँ त तपाईँको मान्छे त आएर रङ्गरस गर्न त अस्पतालमा आउँदैन, सकेसम्म त यी ठाउँ त आउनै नपर्ने ठाउँ हुन् होइन। तथापि अब दोहोरी गीत प्रतिष्ठानलाई पनि के प्रचार गर्नुपर्ने छ र, गीत सङ्गीतको पाटो भए पनि अब प्रतिष्ठान यसै पनि तपाईँको चाहिँ अब प्रचार यस्तो गर्यो भन्नै पर्दैन।
जस्तै प्रतिष्ठानले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू
मैले हजुरलाई भनौँ, म दावाका साथ के भन्छु भने कुनै पनि कलाकार विनोद चौधरीको नातागोता छैनन् लोकदोहोरी कलाकार, कुनै पनि कलाकार शेखर गोल्छाको नातागोता छैनन्, कुनै पनि कलाकार उपेन्द्र महतोको नातागोता छैनन्। सबै हामी गाउँबाट भकुवा चप्पल लगाएर काठमाडौँमा प्रवेश गरेको हो हामी सबै, बुझ्नुभयो नि। काठमाडौँमा प्रवेश गरेको एउटा कलाकारले आज यो लेभलको अस्पतालमा निर्धक्कसँग उपचार गर्न पाउनु भनेको पनि त्यसलाई चाहिँ हामी व्यक्तिगत रूपमा, चाहे म होस्, चाहे हाम्रो वर्तमान अध्यक्ष रमेश विजी, चाहे बद्री पङ्गेनी, हाम्रा पूर्व अध्यक्षहरू, हामी सबैले यसलाई ठुलो महानता ठानेका छौँ। यसलाई प्रचार प्रसार भन्दा पनि तपाईँले यसलाई सकारात्मक बुझेर एउटा कलाकारले अवसर पाए, आहा कलाकारहरूले अवसर पाए भन्ने किसिमले पनि हजुरले व्याख्या गरिदिनु पर्यो।
पाए हो भने जस्तै यो चाहिँ दिगो हुन्छ भन्न खोजेँ मैले, दिगो नै हुन्छ सधैँ।
दिगो जहिलेसम्म दोहोरी गीत, जहिलेसम्म तपाईँले यो चाहिँ यो वसुन्धराको चोकमा महाराजगञ्जबाट यतापट्टि, वसुन्धराको चोकबाट उत्तरपट्टि, यो दक्षिणपट्टिको भवन, यो चिराई हस्पिटलको ठुलो लोगो देख्नुहुन्छ, तहिलेसम्म यो दिगो रहन्छ। यो कुरा म यहाँ
दोहोरी गीत प्रतिष्ठान नेपाल सँगसँगै यो रहेसम्म रहन्छ भन्न खोज्नुभएको रहने भयो होइन।
एकदमै दोहोरी प्रतिष्ठान त त्यसै रहन्छ होइन, अब किन नरहनु पर्ने छ र।
भनेपछि
तर यो हस्पिटलको माया ममता सधैँभरि काठमाडौँमा यो हस्पिटल रहिरहँदासम्म चिराई हस्पिटल जहाँ भए पनि रहिरहन्छन्, यो सम्झौता चाहिँ रहिरहन्छ। आज रमेश विजीले गर्नुभयो, अब आउने इन्कमिङ अध्यक्षले फेरि गर्नुहुन्छ, यो खालको माया ममता सधैँ रहिरहन्छ। त्यसलाई
ठिक छ सर, थोरै कलाकारतिर पनि जाऊँ। तपाईँले चाहिँ अनौपचारिक रूपमा कुराकानी हुँदै गर्दाखेरि पनि भन्नुभएको थियो कलाकारसँग चाहिँ करोडौँको सम्पत्ति हुन्छ तर कलाकारको गोजीमा चाहिँ 10,000 पैसा चाहिँ नहुन सक्छ भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँ पनि अग्रज कलाकार हुनुहुन्छ, तपाईँ पनि चाहिँ कलाकारिता अन्तर्गत नै गनिने भएको भएर कलाकारहरू चाहिँ किन यस्तो सर?
यस्तो छ। तपाईँलाई म के भनौँ भने यो नेपाली उखान पनि हो र विभिन्न काव्यहरूमा अथवा चाहिँ परम्परामा के छ भने सरस्वती र लक्ष्मीको बास एकै ठाउँ हुन्न कि, बुझ्नुभयो नि। अब सरस्वती र लक्ष्मी एकै ठाउँ हुँदैन। पूजा गर्दाखेरि पनि यहाँलाई याद छ नि, घरमा पनि सरस्वतीको फोटो वल्लो कुनामा, लक्ष्मीको फोटो पल्लो कुनामा राखिन्छ। कलाकारहरू सरस्वतीका वरदान बिचरा विद्या साधना सङ्गीत गर्ने, अब ती साधना सङ्गीत भएको हुनाले अब लक्ष्मीको आगमन त्यति नभएको होला। तथापि मैले यहाँलाई भनौँ न, कुनै पनि एउटा कलाकार म चन्द्र शर्मा दाङबाट आएर 15-16 वर्ष काठमाडौँमा एउटा सामान्य जिरो लेभलबाट दोहोरी साँझमा गएर काठमाडौँमा एउटा घर बनाएर काठमाडौँमा एउटा सामान्य एउटा गाडी चढ्ने अवस्था भनेको करिब करिब 2.5 देखि 3 करोड रुपियाँको प्रपर्टी हो त्यो होइन।
हो हो हो
एउटा कलाकारले दोहोरी गीत गाएर सामान्य रूपमा गरेर अहिले तपाईँ काठमाडौँमा हाम्रो लोकदोहोरी प्रतिष्ठानका 57 जनामा, तपाईँलाई म यही कार्यक्रममा भनौँ, 57 जनामा 44 जना कलाकार गाडी चढ्नुहुन्छ कार्य समितिमा। ती सबै गाउँबाट आएर दुःख गरेर कमाएको हो होइन। 44मा 19 जना कलाकारको काठमाडौँमा घर होला होइन। त्यो आफू जिन्दगी चाहिँ चलाउँदा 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 आधी उमेर त्यहाँ गइसकेपछि बिचरा यतातिर भ्वाङ परेको छ, चार आना घडेर किनेको छ, फेरि घर बनाएको छ, किस्ता तिरेको छ, अर्को साथीले प्रकाश सपुतले गाडी चढ्छ, कुलेन्द्र विश्वकर्मालाई रहर लाग्छ, पशुपतिले चढ्छ, अनि त्यसपछि रामजी खानलाई रहर लाग्छ। त्यो रहरको जिन्दगी जिन्दगी रहँदासम्म त्यो आर्थिक कुरा चाहिँ बचत नभएको हो होइन। तथापि त्यो सम्पत्तिलाई पनि तपाईँ हामीले सम्पत्ति नै ठान्नुपर्छ। त्यो भएर फेरि गोजीमा पैसा भएन भनेर जात्रै तल्लो लेभलको, म पछिल्लो समयमा के को विरोधी हुँ भने तपाईँहरू जस्तो सफल पत्रकारलाई पनि मेरो अनुरोध छ होइन, जति पनि कलाकारको पनि काठमाडौँमा आएँ, भोकै बसेँ, खान पाइनँ, पिँढीमा सुतेँ, त्यसपछिबाट तपाईँको ए 6-6 दिन भोकै बसेँ, दुःखै छ भन्ने होइन कि। अब त कम्तीमा काठमाडौँमा तपाईँ हुनुहुन्छ, धापासीमा घर छ, के छ हजुरको लेभल यस्तो हो भनेर हजुरहरूले पनि प्रश्न गरिदिनुपर्छ कि। तपाईँहरूलाई पनि मेरो त्यो आग्रह छ अबका दिनमा। जहिले पनि जता हेऱ्यो कलाकार भने त म्याउ खाने नपाएर रहेछ, दुःखै गरेर रहेछ, एउटा कार्यक्रममा गएको छ, क्याम्पतिर तपाईँ किन खान पाउनु भएन, चामल ल्याएको छ भने त्यो होइन। अब चाहिँ ओहो तपाईँको त चार तले घर रहेछ नि काठमाडौँमा, क्या मजा गरेछ भनेर हजुर पनि प्रस्तुत भइदिनु मेरो आग्रह छ।
सर यो कलाकारिता अन्तर्गत चाहिँ हजुर चाहिँ एकदम अग्रज व्यक्तित्व हो होइन, र विशेष गरी चाहिँ कलाकारहरूबाट पनि केही समयमा केही त्रुटिहरू भएका हुन्छन् र अग्रज व्यक्तित्वहरूबाट पनि केही गल्तीहरू भएकै हुन्छन् होइन। सुरुमा चाहिँ म जान चाहन्छु कलाकारको गल्तीतिर जान चाहन्छु। जुन चाहिँ केही समय अगाडि चाहिँ यही कलाकारिता अन्तर्गत चाहिँ जुन यो इन्द्रेणी .com चाहिँ छत्रसाई चाहिँ जुन त्यो हिलो खेलेको विषयलाई लिएर चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालमा चाहिँ निकै आलोचना भइरहेको छ सर। यो विषयलाई चाहिँ
अब हजुरले खास चाहिँ यो प्रसङ्ग चाहिँ खास आजको यो प्रसङ्ग मैले फेरि पनि तपाईँहरूलाई के जोडेँ भने यसको बारेमा यहाँहरूले आधिकारिकता हस्पिटल र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आधिकारिकताका बारेमा यहाँहरूले हाम्रो आदरणीय अध्यक्ष रमेश विजीलाई एकचोटि यहाँहरूले चाहिँ केही कुराहरू सोधिदिनु होला, म प्रसङ्गमा आउँछु, सोधिदिनु होला होइन, किनभने आधिकारिक हस्ताक्षर गर्ने व्यक्ति चाहिँ उहाँ हो।
होइन, कुनै दिन तपाईँसँग लोकदोहोरी प्रतिष्ठान नेपालको।
मैले आदरणीय प्रकाश सरलाई पनि अनुरोध गरेको छु। त्यसपछि यहाँ बद्री पङ्गेनी सर पनि उपलब्ध हुनुहुन्छ, उहाँहरूसँग त्यो पाटो लिनु होला। एउटा पाटो कलाकारका थुप्रै गल्ती हुन्छन् भन्ने पाटोमा कलाकारका मात्रै गल्ती हुन्नन्। आज हामी हस्पिटलमा छौँ, डाक्टरका पनि गल्ती हुन्छन् होइन। कुनै डाक्टरले यो बङ्गारो फालिदिने, डाक्टरले यो बङ्गारो फालिदियो भन्ने पनि सुनिन्छ होइन। कुनै चाहिँ तपाईँको हस्पिटलमा नारा जुलुस गरेर चाहिँ अब गाइनोको अपरेसन गर्दा गर्दै कैँची भित्र अड्क्यो भन्ने पनि सुनिन्छ होइन। त्यो थुप्रै ठाउँमा थुप्रै हड्डीको अपरेसन गर्दा एउटा चाहिँ त्यो के निकाल्ने ठाउँमा के अब पेचकसले गर्दाखेरि के के निक्लेन भन्ने पनि सुनिन्छ। गल्ती सबैका छन् होइन, कहीँ कतैहरू हुन्छन्। अब समुद्र ठुलो भइसकेपछि पछिल्लो समयमा आएको, अब म कसैसँग पनि व्यक्तिगत रूपमा पछिल्लो समयमा मेरो दिन दशा अलि बिग्रिया छ होइन, म थुप्रै गाली खानेमा यो चाहिँ एउटा त्योमा पनि परेको छु, तथापि त्यसलाई मैले आशीर्वादकै रूपमा ल्याएको छु। तपाईँले यो क्वेसन सोधिसकेपछि असार 15 को म कसैको व्यक्तिको नाम लिँदैन, असार 15 को एउटा सन्दर्भ थियो जहाँ चाहिँ धान रोपाई भन्ने प्रसङ्गमा चाहिँ भएको चिजमा अब कहीँ कसैले त्यो किसिमले धान रोप्न गएको मान्छेले अब अरू कहीँ रोपेको हो कि भन्ने प्रसङ्गलाई केही विद्वानहरूले चाहिँ त्यसका बारेमा टिका टिप्पणी गर्नुभएको छ। उहाँहरू आफै बुझ्ने मान्छेहरू, त्यत्रो ठुलो प्लेटफर्म उहाँहरूले आफैले भन्नुहुन्छ योभन्दा ठुलो प्लेटफर्मै नेपालमा छैन गीत सङ्गीतको भनेर उहाँहरू आफै भन्दै हिँड्नुहुन्छ होइन। त्यत्रो प्लेटफर्ममा भएको मान्छेले के गर्ने के नगर्ने भन्ने कुरो उहाँहरूले बुझ्नुभयो होला। यो बारेमा मलाई चाहिँ हजुरले बोलेर फेरि पर्सिबाट चन्द्र शर्माले यसो भन्यो भनेर गाली खाने वातावरण चाहिँ नगराइदिनु। तर मैले छोटकरीमा के भन्छु भने हामी लोकदोहोरी कलाकारहरू हौँ, हाम्रो लोकदोहोरीको मर्म, संस्कृति, भाषा, साहित्य छुट्टै किसिमको छ, त्यसलाई चाहिँ सबैले जोगाइराख्नु।
ठिक छ सर, यो त अब जुन यो कलाकारको त्रुटि भयो होइन, जुन यो कलाकारको त्रुटिको विषयमा थोरै कुराकानी भयो र चाहिँ विशेष गरी अग्रजहरूको पनि केही त्रुटिहरू हुन्छन्, त्यही कारणले गर्दाखेरि पनि तपाईँले कुनै दिन धेरै गाली खानु भएको थियो होइन?
त्रुटि होइन, म त्यो कुरामा त म छाती तपाईँको यस्तो चौडा गरेर भन्छु, त्यो त्रुटि होइन होइन।
के हो सर त्यो चाहिँ खास स्पष्ट पारिदिनु।
त्यो चाहिँ हामी एउटा टिम कुनै एउटा नेपालमा अहिलेसम्म सबैभन्दा ठुलो रियालिटी सोमा हामी निर्णायक छौँ होइन। कुनै पनि एउटा कार्यक्रमलाई चलाउनलाई, त्यसलाई प्रचार प्रसार गर्नलाई त्यो एउटा रियालिटी सोभित्र थुप्रै फन्डाहरू हुन्छन् है। ती फन्डामध्ये त्यहाँ 20औं 30औं फन्डा छन्, अझै फन्डा आउन बाँकी छन्। ती फन्डामध्येको कार्यक्रम चलाउनलाई हामीले ठट्टा गरिएको एउटा दृश्य हो। केही समयपछि अब कार्यक्रम भोटिङ सिस्टममा गइसकेपछि त्यहाँ हामीहरू जिस्केको कुराहरू पनि आइसकेपछि स्वयं तपाईँहरू जस्तो पत्रकारहरू आफैले हो पहिला
भनेपछि त्यो जुन चाहिँ त्यो भएको थियो त्यो चाहिँ एक्सन कट हो,
म त एक कति कट कति कट त्यो त तपाईँको 12 घन्टाको सुटिङलाई हामीले 1 घन्टामा लिएर कार्यक्रम चलाएको हो।
एक्सन कट नै भएको थियो त्यो होइन?
अब त्यो बेला हामीलाई कतिपय कुरा इन्टरभ्यूमा नबोल्नुहोस् भन्ने खालको पनि हामी एउटा निर्णायक छौँ त्यहाँ। अब तपाईँहरूले जुन दिन भोटिङ सिस्टममा त्यो कार्यक्रम जान्छ त्यस दिनपछि चाहिँ यिनीहरू जिस्केका रहेछन्, ठट्टा गरेका रहेछन्, यो त काटेर हालेको कुरा रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ।
जुन त्यो ओरिजिनल फुटेज हुन्छ त्यो पनि आउँछ, ओरिजिनल फुटेज आउँछ।
एकदमै एकदम त्यो आउँछ नि, आउनै पऱ्यो, नत्र त त्यो गाली खाइरहने हुन्छ नि सधैँभरि, त्यो त आएर तपाईँहरूमा
मेन अहिले टिकटकले भाइरल बनाएको हो र अहिले टिकटकको विकृति पनि छ, त्यसलाई के भन्नुहुन्छ हजुरले टिकटकको विकृतिलाई?
अब हजुरहरूलाई फेरि पनि के भन्छु भने अब यो अन्तिम अन्तिम बेलामा छौँ। मैले अस्ति पनि भने त्यो बेला केही कुराहरू पनि हामीले बोलेका कुराहरू काटेर होइन, काटेर हालिदिने त्यो 1 मिनटको जुन टिकटकको त्यो विकृति छ, यो पछिल्लो काण्ड पनि त्यो धेरै हो, त्यसलाई काटकुट पारेर त्यसरी हालिदिने काम चाहिँ नराम्रो हो। त्यसलाई चाहिँ पहिला पनि विमल, मेरो प्यारो भाइ विमल अधिकारी बिचरा राम्रो कुरा बोल्दा बोल्दै काटेर हालिदिनु हो। अनि मै गएर एउटा इन्टरभ्यूमा चाहिँ तपाईँको बोलेँ, फेरि विमल मेरो कुरा काटेर हालिदिएर फेरि गाली खाएँ होइन। त्यसले गर्दा त्यस्तो कुराहरू काटकुट पारेर नहालिदिनु न मेरो आग्रह।
सर एउटा कुरो के हो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा हिरो बसिसकेपछि त्यसले केही डायलग बोल्दै हुन्थ्यो अथवा चाहिँ य वा केही गर्दै हुन्थ्यो भन्ने हुन्छ होइन। जुन एउटा कलाकार अनि चाहिँ एउटा गायक होइन, त्यो पनि एकदम अग्रज गायक बसिसकेपछि दर्शक श्रोताहरू सँगसँगै धेरै तपाईँको भिडियो हेरेर बस्नुहुने श्रोताहरूलाई चाहिँ के लाग्छ भने एउटा गीत गाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। जुन आज हस्पिटलमा आउनु भएको छ, यो हस्पिटलकै विषयमा अथवा
अब हजुरले यो तपाईँले कस्तो प्रश्न भयो भने मलामे गएको बेला खित्का छोडेर हाँसिदिनुहोस् न भन्ने खालको जस्तो प्रश्न भयो होइन। अब म अहिले अस्पतालमा सुख दुःखका बिरामीहरूको कुरा गर्न तपाईँहरू मेरो भेट भएको छ होइन।
होइन, ठिक छ, त्यो बिरामीको अन्तर्गत चाहिँ यही हस्पिटलकै विषयमा कलाकारको हक हितका लागि चाहिँ केही शब्दहरू बनाएर अथवा कुनै केही भाषामा।
अब त्यस्तो खालको तत्कालै तपाईँले सोधेर अब हस्पिटलकै बारेमा गीत गाउने भन्ने अवस्था त छैन। अब हजुरले मलाई त्यो भनिसके फेरि गीतै नभए पनि म फेरि अन्तिममा म के आग्रह गर्छु भने सम्पूर्ण कलाकारहरूलाई बिरामी भन्ने कुरा दुःख सुखमा मान्छे बिरामी भन्ने कुरा कुनै पनि त्यस्तो झट्टै भइहाल्ने कुरा होइन। दुःखमा यहाँहरू आउँदाखेरि चिरा हस्पिटलमा आएर चाहिँ उपचार गराइदिनु होला भन्छु। Thank you very much. र आदरणीय अध्यक्ष रमेश विजीसँग पनि यहाँहरूले केही बारे यो कुरा सोधिदिनु होला भनेर आग्रह।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।